लु हात हल्लाउनु, अलिक हात हल्लाउनु। यिनीहरू चाहिँ आजकल यसो खान्छ बिहान बिहानै। है त के
ए
दिदी बेलुका चाहिँ खाने आज दिवाली लागेको हो।
खाने आज त खाने। अँ लाग्यो त
फेरि आयो यस्तो रहेछ आजको मासु।
ल ल
धन्यवाद आमुज्यू।
उयो यो केटीहरूलाई
Hello everyone, welcome and welcome back to my YouTube channel Viveshna Biswa. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र यो भ्लग चाहिँ रहेको छ मेरो दिवाली भ्लग है। हामीले भाइटिका लक्ष्मी पूजा मनाउनु त भएन, तर पनि हामी घर गयौँ। दिवालीको दिनहरू हामीले कसरी बितायौँ मैले एउटा भ्लग बनाएको छु है। I hope कि तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला यो भ्लगलाई। So keep watching. अनि मेरो 500 सब्सक्राइबर भइसकिसक्यो है। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद कि तपाईँहरूले यति माया दिनुहुँदैछ, सपोर्ट दिनुहुँदैछ र अझै पनि सब्सक्राइबर बढेर जाओस्, अझै राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु र I hope कि तपाईँहरूले मन पराउनु हुँदैछ होला मेरो भ्लगलाई। So keep watching guys. हाम्रो चाहिँ यहाँनिर सुँगुर काट्नु हुँदैछ हो। म चाहिँ प्लास्टिक लगेर गएको, बिहान नै काट्नु भएको। यहाँ हो हल्ला हुँदैछ।
अघिको बाउ अघिको बाउको त्यहाँ छ त्यहाँ माथिको अब उनीहरू चाहिँ गार्जेन देउसी खेल्नु गएको।
यिनीहरू चाहिँ आजकल यसो खान्छ बिहान बिहानै। है त के हो यो हिट खाँदैछ यिनीहरू चाहिँ बिहान बिहानै। आमा यहाँ चाहिँ हाम्रो भुटुवा पाक्नु आँटेको छ हो। आमाले चाहिँ यहाँ भुटुवाको लागि रेडी गर्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो बाजे कति केजी लानुभएको बाजे?
मैले तपाईँको सुइन्दाको र मेरो मात्रै गर्दा 3 किलो।
3 केजी। 3 केजी मासु। यहाँ हाम्रो अनिल दादा कति केजी लानुभयो? ए लानु भएन, 2 केजी हो। लु 5 केजी चाहिँ गएछ। तिमीहरू के गरिदिनु अरे?
नाम लेख्नु तपाईँको टिकट काट्नु, टिकट ल्याउनु।
के गरिदिनु पर्छ स्कुलको? कहाँबाट ल्याएको? मेगनले चाहिँ कहाँको हौ? कहाँको नानी? ए स्कुलको हो।
हजुर।
स्कुलको टिकट काटिदिनु अरे हौ। कति रुपिस?
20।
आमा 20 रुपिस। कस्तो क्युटी भयो मेगन पनि। कुन क्लास नानी तिमी?
2।
क्लास 2।
हजुर।
आमा हाम्रो आमाले चाहिँ बिहानै एक बोतल राखेर बसिरहनु भएको छ हो यहाँ। दिवाली चाहिँ लागेको रहेछ।
त्यसै भन् न, त्यसै भिडियो गर न, आमाले त खान्छ भनेर बुढीले त कति खाँदो रहेछ भन्नुहोस् न।
अनि दिवालीमा के हुन्छ त अन्त एक बोतल खाइदिँदा? यी ग्लास पनि कम्ती कहाँ छ त, 5वटा ग्लास।
भरे पो खान्छु त, अहिले कहाँ खान्छु, बेलुका पो खान्छु त, दिउँसो खान्छु र खाने आज त खाने।
ए बेलुका चाहिँ खाने आज दिवाली लागेको
अँ लाग्यो त आज
फेरि आयो अबदेखि खाँदिनँ
भयो।
हो। यस्तो एक्सप्रेसन दिन्छ कि अलिक
अब भयो।
अब यो भिडियो चाहिँ राखिराख है।
दिनमा चाहिँ
सुन न, होइन होइन, यो उमेर अब नखा खाएकै हो, यो उमेरमा खानु चट्टै छोडेर के गर्नु, एक बोक्राको जाइन्छ, तिमीहरूलाई भिटभिटो मात्रै हुन्छ, दिएको भए पनि हुँदो रहेछ।
त्यहाँदेखि अलिक घाउ भयो जिब्रोमा, छाती पो।
हो
योमा चाहिँ हिँड्नु हुँदैन,
डाइलग त कम्ती त कहाँ मार्छ त हाम्रो आमाले डाइलग त।
हो कति भिटभिटो
हुँदैन, मलाई त हुँदैन।
के घिटघिट रक्सीमा त घिटघिट हुँदैन हौ म त।
दिइहाल्यो भने ढुक्क।
रक्सीमा चाहिँ हुँदैन, अरू कुरामा चाहिँ होला।
अरू अझै है
रक्सीमा चाहिँ घिटघिटो नमान्ने हामी ल, बरु नखाएकै राम्रो।
कतिवटालाई स्वात्त एक भुट्की खुवाएपछि स्वात्तै जान्छ, हो त्यस्तो हुन्छ।
अब एक बोतल खाएपछि सत्त गयो भने चाहिँ आम्मामामामा आम्मामामामा के के पनि भन्नु मन लागेको भन्नु।
गयो भने गयो गयो, तिमीहरूको तिहार स्याहार हरायो त्यहाँदेखि हो त,
कोही बेलाको बोली, कोही बेलाको उयो नि 24 घन्टामा एकपल्ट त सत्य हुन्छ राम्रो राम्रो बोल्नु है।
र त के हो के हो के हुन्छ हुन्छ, राम्रो र नराम्रो अब जानै पर्छ।
आज चाहिँ नजानु न, नजानु आज।
भोलि त नआउनु गयो भने चाहिँ के गर्नु, गयो भने के गर्नु भन् त।
यस्तो सुँगुरहरू काटिरहेछ ऊ बुहारी मासु चढाउँदैछ रे। कसरी जाँदैन। यो ग्लासहरू पनि रेडी गरिदिएको छु। हाम्रो आमा चाहिँ चुल्हामा पकाउनु हुँदैछ आज सुँगुरको मासु चाहिँ चटट पारेर हो। भएको छैन चटट चटट पारेर आमा बिचरा पसिना सरी सुँगुर काट्नु ठट्टै छैन है।
क्या हुआ आमा?
लु हाम्रो एक कराई मासु चाहिँ आइपुग्यो। हेरौँ त कस्तो चाहिँ भएछ मिही बनाएर म त आमामामामा डरलाग्दो रक्ती हालेको चाहिँ दामी भएछ।
यतै बसेर खाने।
बाहिरै बस्ने अरे, लु यहीँ हालिदिनु न, बाहिर लगिदिउँ। बाहिरै बस्ने अरे बाबुहरू चाहिँ। लु त यस्तो रहेछ आजको मासु। ए बाबु बाबु यहाँ राखिदिउँ डल्ले।
नपाँचमा।
ल बाबुहरू चाहिँ यहाँ बाहिर बसेर खाँदैछ सबैजना हो।
बाजे मग ल्याइदियो ल, यसमा सजिलो हुन्छ नि है।
खतरा मग लिएर आयो त भाइ।
यिनीहरूले खाइसकेर गोद्रेजमा हालेको थियो कि त।
हामी चाहिँ जुस खाने, जुस पार्टी।
उयो खानु अरे मैले त्यहाँ मात्रै किन हाल्नु, उयो खानु न आमैको।
ए बडी आउने। ए यस्तो छ है हाम्रो चाहिँ पानी बोकाइ छ।
अन्त यो हो, यो चाहिँ हो मान्छे पन्त दादा भन्दैन मलाई।
यहाँ चाहिँ हो स्पन्दु दादा, ऊ चाहिँ जुनियरै छ भुल्डुङमा हो, सिनियरहरू चाहिँ सबै गाग्री गाग्री खै अलिकति साइड।
टाइटल खर्की गुलामी।
यहाँ चाहिँ हुन्छ स्नेहा दिदी हो। यहाँ अन्त आज चाहिँ हाम्रो डिनर खतरा पाक्दैछ, यहाँ चिकन फ्राई हुँदैछ, अब यहाँ बनाउनु पर्छ। हाम्रो चाहिँ डिनर सुरु भयो आजको, इतु नै पर्दो रहेछ फेरि फर्स्टमा। यहाँ चाहिँ फर्स्ट ट्रिप हो। यहाँ चाहिँ छ हाम्रो आधी भइसक्यो रक्ती हालेको आन्द्रा भुँडी अरे सुँगुरको। यहाँ चाहिँ छ रक्ती हालेको मासु, आमामाम गनायो। यहाँ छ नखानेलाई यो चाहिँ मैले बनाएको, सबै ढुटिएको पो देखेँ त चिकन त। जो चाहिँ पुरा सुन्ने भएको थियो कि, तर आज चाहिँ मजा आयो हो। यस्तो छ नि त खानु नपाएको देउडा। यिनीहरू चाहिँ अट्टी नट्टी भनेर त खाँदैछ के।
यस्तो चल्छ भिडियो त।
ए मासु सुन्नु भएको छे हौ इशान्त छोड न, रातभरि रक्ती जस्तो देखिरहेको छ।
चक्लेट त हो नि आज चाहिँ।
ल हाम्रो पनि डिनर सुरु भयो अब चाहिँ।
ठिकै छ होइन यो?
गुड मर्निङ। ठिकै छ त, बोल्नु हुँदैछ त।
खोइ त अन्त
Good morning Sanskar, good morning Sadvik. छिटो छिटो।
नानी फेरि लगाइदिए लगाइदिए।
Hello everyone, welcome and welcome back to my YouTube channel Viveshna Biswa. I hope कि आप सब लोग ठीक है और मैं भी एकदम ठीक हूँ। सो गाइस आज है 23 अक्टूबर भाई टीका। सो सभी लोगों को हैप्पी भाई टीका। और हमारा तो इस बार भाई टीका मनाने का नहीं है। सो आज का दिन अभी 12 बजने वाला है, तो मैं चाय बना रही हूँ क्योंकि आज लंच है फूफू के घर पे, हमारे घर के नीचे वाले घर पे। तो फूफू खाना बना रही है सबके लिए, मैं सबके लिए चाय बना रही हूँ। अभी जस्ट ना सब काम खत्म हुआ तो चाय पीते हैं पहले। यहाँ चाहिँ पुरा मेथी पड्काउँदैछ कि यहाँ दिदी बहिनी भेला भएपछि यस्तै हो। लु भन्नु त अब।
मैले भनेको चाहिँ नभन्नु ला, अघिको त हालिन। नामै पो काटेको, नामै काटेको थियो। भ्लगमा हेर्ने त रड्डी हुन्छ, रड्डी हुन्छ है मैले
दिदी बहिनी भेला भएपछि सबैकोतिर यस्तै हो।
किचनमा
त हो, वर्षमा एकपल्ट आउँदा त यस्तो त नगर्नु त।
डर त हुन्छ नि हौ, क्लास गर्दैछ भ्लगमा हालिरहेछ भन्ने त अहिले त केही भन्नै हुँदैन रहेछ, टक्क फोनमा जाइहाल्छ।
यस्तो छ हाम्रो बाहिरको दृश्य चाहिँ हो। एकछिन यहाँ चिकन पाकेको छैन र भाइहरूलाई, लु भाइहरूलाई दिनु अरे। अब लन्च चाहिँ आज तल्लो घरमा छ हो। हाम्रो बहिनी नङ टोक्दै भोक लागेर। आमै के छ आजको?
भोक लाग्यो, भोक लाग्यो, केही पनि छैन,
आमै हो क्यामेरा अगाडि ल्यायो कि हाम्रो आमै फेरि भन्नु न हौ अलिकति।
केही छैन, केही छैन, केही छैन। भयो, भिडियो मात्रै गर्छ यसले, भयो, केही पनि गर्दैन।
अन्त के गर्नु अन्त
छोड,
भन्नु न हौ। तपाईँलाई सोध्छ सबैजनाले, अन्त
सोधोस् न अन्त।
के भन्नुहुन्छ तपाईँ?
म के भन्छु, केही पनि भन्दिनँ, केही भन्दिनँ हौ, केही भन्दिनँ।
लु म गएँ माथि। यहाँ माथि चाहिँ छ। ए अब्बे जाजु पो देखाउँदै रहेछ त हौ।
यता बस न, यता किचनमा बस्छु।
हिँड तिमीहरू हाम्रो किचनमा चलो। माइती आज हामीले खुवाएको लु, हिँड हामीले खुवाएको आज तिमीहरूलाई। पैसा दिँदा केही हुँदैन नि, थाप्छु नि। के विषय त गोप्रो केस भेटेँ क्या।
मेरो दुईटा फोनको कोही बेला मेरो दुइटामा पासवर्ड छ, जे चिजमा पनि हो, त्यो दुईटा हाल्दा खोलिहाल्यो।
म बेसी फिङ्गर।
लु यिनीहरूले चाहिँ आज दक्षिणा दिन आँटेको, साँच्ची नै दिएको? 500को नोटबाट देख्छ म थाहा छैन।
आज त केही त छैन नि त, कहाँ त्यसमा।
धन्यवाद धन्यवाद।
धन्यवाद।
मेरो यसमा अरे 50-50 दुईजनाको।
ल यिनीहरू छक्कै पाऱ्यो त, हामी चाहिँ बोर भएर बसिरहेको थियो कि यहाँ।
अहिले मात्रै काटेको खुट्टा।
बिचरा साँच्ची नै
अर्को
पैसा दिँदै आएछ त। यिनीहरू सुतिरहेको थियो दुईजना मस्त। म त रिल बनाउनु लागि यहाँनिर बसिरहेको थिएँ, पैसा दिँदै आएछ, धन्यवाद। फेरि स्पर्श गर अरे हौ।
हुन्छ।
लु खुट्टा त ढोक्छु नि म। ल आऊ, धन्यवाद, भाग्यमानी हुनु, धन्यवाद पो भन्दा। ल ल ल,
मेरो त्यसमै छ ल फुपू, त्यसमै छ फुपू मेरो खुट्टा।
कपाल के गर्छ यो?
अर्को दिन
आज चाहिँ हृदय मात्रै रहेछ भाइटिका लाउने चाहिँ हो, तर माला चाहिँ खै फुलमाला लाएन?
दिएन
ला फुलमालालाई पनि पाएन, महँगो भयो अरे फुलमाला।
होला।
अन्त कोक पनि पाएको?
नक्सल नक्सल
कोक देखाउ। ए कोक पनि पाएछ है।
पनि पाएको छु।
अब त
दुईजनालाई चाहिँ हाम्रो हृदयलाई चाहिँ हो।
ईशान
ल इटो
आज जस्तो त्यो म ड्यामै दिन्छु नि अर्को वर्ष।
अर्को वर्ष त होइन ल, अहिले दिनुपर्छ। ल ल ल ल ल, happy Diwali, happy Bhaitika to you all. हामी चाहिँ भर्खरै निक्लिँदैछौँ वकमा है, इभिनिङ वकमा। यहाँ पछाडि आमाहरू हुनुहुन्छ, आमा काकीहरू। यहाँ चाहिँ हामी दिदी बहिनीको ग्रुप, 5 बहिनी, दिदी बहिनी, आमा काकी फुपूहरू, भाइहरू चाहिँ अघि स्कुटी बाइक लिएर मिरिकतिर लागिसक्यो है। हामी हिँड्ने पार्टी चाहिँ हाम्रै गाउँतिर डुल्दैछौँ हो। भर्खर निक्लेको हामी चाहिँ यहाँनिर एकछिन हाम्रो गाउँतिर डुलौँ भनेर। घर आएकोदेखि कहीँ जानु पाएको थिएन है बहिनी, हाम्रो बहिनीले पनि कहीँ लगेन। चटपटे दोकान छ, झालमुरी दोकान
छैन।
बन्द छ? ए भ्यू पोइन्ट पनि बन्द रहेछ भाइटिकाले गर्दा। आज चाहिँ हामी छिट्टै निक्लिने थियौँ कि, हामी दुईजनाले ढिलो गरेको। हामी चाहिँ रिल बनाउँदै थियौँ दुईजना हो। छिट्टै अपलोड हुनेछ रिल पनि, भा भइसक्छ है। यो भ्लग आउँदा आउँदा भा भइसक्छ। हामी दुईजनाले चाहिँ दामी रिल बनाएको छौँ कि छिट्टै अपलोड गर्नेछौँ। हामी दुईजनाले गर्दा चाहिँ अलिकति ढिलो भयो है बहिनी। लु हाम्रो चाहिँ फोटो सेसन स्टार्ट भयो। यहाँ चाहिँ राम्रो आउँछ कि फोटो। यो चाहिँ हो हाम्रो मेन रोड, अनि यहाँबाट चाहिँ जान्छ, यो बाटो जान्छ खरबनीहरू। अहिले चाहिँ मेन रोड चाहिँ यही भएको छ है, पहिरोले गर्दा चाहिँ यो बाटो जाँदैछ सबै गाडीहरू हो। हामी चाहिँ ढोलकपुर आइरहेको छौँ। यहाँ चाहिँ डाइस हुँदो रहेछ, सबैजना डाइस खेल्दो रहेछ, डाइस खेल्नु हुँदो रहेछ हो। अहिले चाहिँ सबैजना यही रोड यही बाटो हिँड्दैछ मिरिकको चाहिँ। दुधेको त्यो पुल बिग्रेकोदेखि चाहिँ यही बाटो हिँड्दैछ सबै गाडीहरू। आज चाहिँ प्राइभेट गाडी मात्रै छ अरे। हामी पनि एकछिन 12 नम्बर डाँडासम्म गएको, तर एकदमै ढिलो भयो। 5:30 त यहीँ भइसक्यो, चमक्कै भइसक्यो हो। तर पनि एकछिन चाहिँ पुगेर आऊँ भनेको। लु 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 लु, यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ। यहाँ चाहिँ रिल्स हुन आँट्यो, झमक्कै भइसक्छ कि अनुहार नदेख्ने रिल्स चाहिँ कस्तो हुन्छ।
अब रम्ती गर्नु, अब बनाउनै पर्यो ल।
लु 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 लु, म चाहिँ यहाँबाट बनाउँछु।
अगाडि जाऊ है तिम्रो।
यता देखाइदेऊ न उता चाहिँ क्यामेरा,
मान्छे त देखिन यता आउन त
तपाईँहरू देखिरहेछौ। लु लु लु
सबै एकैचोटि
लु, हात हल्लाउनु, अलिक हात हल्लाउनु, माथि यसो गर्नु हात।
भन्ने हौ।
गीतै पाएन, यहाँ चाहिँ गीत पायो, दिल they they अरे गीत पनि छैन त।
एम्बुलेन्स आयो पो त।
मार्छ है हामीलाई चाहिँ,
यो
होइन है यो चाहिँ।
पहिला त्यहाँबाट
अन्त
पछाडि गाडी आउँछ।
खतरा छ यहाँ कोरियोग्राफरहरू चाहिँ फेरि। नाइट भ्यू यहाँबाट यस्तो दामी खरसाङमा, खरसाङ। यो चाहिँ हाम्रो फाटकको मेन रोड, यो चाहिँ छ ढोलकपुर। लु आजको चाहिँ कुकहरू चाहिँ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भवेश गतराज उहाँले चाहिँ बनाउनु आँट्नु भएको सुँगुरको मासु हो। उसलाई चाहिँ यति मासु चाहिँ परपर सागमा भुटेर खानु मन लागेको अरे। यहाँ चाहिँ पाक्दैछ हाम्रो चिकनको सुप। यो चाहिँ घरको कुखुरा हो। मैं बना रही हूँ मुन्टा और आलू। इसको मुन्टा र आलू। दीदी का हाथ का लोकल चिकन का सूप बन रहा है स्पेशल बाई दिदी। भाइको हातको चाहिँ सुँगुरको मासु र साग बनाउन आँटेको छ हो। उसले चाहिँ धुको छैन होला त्यो साग,
योहरूले त के पनि खाएको
खाएको मात्रै हुँदैछ अहिले चाहिँ, खाएकै मात्रै हुँदैछ हाम्रो चाहिँ। यो के साह्रो हल्ला गरेको, यसो गरिदिन्छ नि त। के भयो?
मैले चाहिँ भने म पुरा साप देखेको सपनामा हो।
तपाईँको मरण चाहिँ अब साफ हुन्छ। अब सुन्नु सुन्नु यहाँ।
लाइटै छैन रहेछ नि त।
फर्की फर्की
हामी दुईजना चाहिँ रिल बनाउनु लागि रेडी भयौँ। हामी चाहिँ दुईजना रिल पार्टनर। यहाँ बाहिर चाहिँ हाम्रो जाम सेसन। हामीलाई फेरि बोलावा आयो।
आन्टीले के भन्यो?
हजुर ला किन?
देख्यौ म कस्तो लकी मान्छे हो, मैले सुरुवात गरिदिएँ त फेरि कसले दियो सुरुवात चाहिँ कसले गर्थ्यो भन।
लु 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 फेरि बनाउनु भयो त। ए हामी पाँचजना त स्पेसल भइसक्यौँ है। यिनीहरूले त लुगा चाहिँ अलिअलि पाइरहेको रहेछ। बाबाकोबाट पनि आयो भने। कान्छु दिदी फेरि आमेको टर्न। बाँडेर लानु भन्नु न नि त उनीहरूलाई।
बर्थडे भाग त अहिले कहाँ हो, कहाँबाट दिनु?
माइनी हाम्रो आमै।
लु यो तिमीहरूको तिहार भाग ल।
तिहार भाग आशीर्वाद दिनु ल।
कहिले खुट्टा
धन्यवाद आमुईज्यू।
उयो यो केटीहरूलाई पनि दिन्छ।
कसलाई?
कता गयो?
बाँडेर लान्छ त। आऊ बहिनी आऊ।
स्नेहा र त भाँडा लाने।
यहाँ डिस्ट्रिब्युट भइहाल्यो नि फेरि। के साह्रो खुसी आज त खतरै पो भयो त हौ। तिम्रोबाट चाहिँ लास्ट हो। अब हिमांशुलाई पनि भन जाऊ छिटो। आची आची लु लु लु
ए मैले चक्लेट ठोकेछु
लु मेरो टर्न। क्यास ल्याऊ यहाँ।
यो भिडियो चाहिँ नहाल्नु नि।
किन हौ?
साथीहरूले हेऱ्यो भने।
यहाँ चाहिँ रिल्स बनाउँदैछ, यहाँ चाहिँ अडियन्सहरू हेर्दैछ। यहाँ बिचराको कष्ट फेरि मोटा भाभी। हिमांशु अलिक अगाडि आऊ।
A few moments later. Two.
1 2 3 go.
यहाँ चाहिँ हाम्रो लोकल कुखुराको सुप हो बहिनी। बहिनी र म चाहिँ रिल बनाएर हत्तु भएर अब चाहिँ हामी सुप खान आँटेको। के हो यो?
चाल खाँदा खाए
दामी छ है।